हिउँदको चिसो बिहान होस् वा गर्मीको साँझ, जुम्लाका खेल मैदानहरू अहिले उत्साह र जोशले भरिएका छन्। विद्यालय सकेर घर फर्किने क्रममा खेलकुदको झोला बोकेका विद्यार्थीहरू खेल मैदान पुग्छन्, जहाँ उनीहरू फुटबलको अभ्यासमा तल्लीन हुन्छन्। वृद्धहरू पनि उत्साहित हुँदै खेल हेर्न पुग्छन्।
यो त धेरै विकास भएको जस्तो लाग्छ। हामी त मोजाको बल, त्यो जब कि हामीले पहिला चाहिँ नुनको पोकाको बल बनाएर पनि खेल्यौँ। नुनको पोका अलिक बलियो हुन्छ, अनि धारा तेलको पोकाहरू पनि एकदम बलियो हुन्छ, त्यसलाई सिलाएर भित्र चाहिँ अब घाँसहरू भयो, त्यस्तै चाहिँ अब कपीको उयोहरू हालेर पनि हामी चाहिँ त्यो बल बनायौँ। त्योबाट चाहिँ हाम्रो स्टार्ट भयो।
विद्यालयहरू, युवा क्लब र खेलप्रेमी समूहले फुटबललाई व्यवस्थित बनाउन निरन्तर अभ्यास गरिरहेका छन्। गाउँ गाउँमा आयोजना हुने मैत्रीपूर्ण खेल र अन्तर्विद्यालय प्रतियोगिताले नयाँ प्रतिभा उजागर गर्न सहयोग पुर्याइरहेका छन्। फुटबल अब यहाँ केवल खेल मात्र होइन, सामाजिक मेलमिलाप र युवाहरूको पहिचानको माध्यम बनेको छ। अहिले जुम्लाका हरेक बस्तीसम्म फुटबल पुगेको छ। क्षेत्रीय र राष्ट्रिय खेलाडीहरू उत्पादन हुने क्रममा छन्।
बलले बच्चाहरू आफै अहिले, किनभने यो गलत लाइनमा गएनन्, अब हामीले फुटबल खेल्नुपर्छ भनेर उनीहरू त्यस्तो गलत स्मोक खाने, चुरोट खाने, क्यारम बोर्ड खेल्ने त्यस्तो काममा नगएर बच्चाहरू फुटबलमै भनेर लागिरहेको छन्। त्यसको लागि म त एकदम गौरवान्वित छु।
तिहार, दशैं र नयाँ वर्षको अवसरमा आयोजना हुने जुम्ला गोल्ड कप, तातोपानी कप, हिमा कप र गुठीचौर कप जस्ता प्रतियोगिताहरू अहिले स्थानीय स्तरका सबैभन्दा चर्चित खेल उत्सव हुन्। यी प्रतियोगिताले जिल्लाभरका युवालाई एउटै मैदानमा ल्याउँछन्, जहाँ प्रतिस्पर्धा मात्र होइन, मित्रता र सहकार्यको भावना पनि मिसिने गरेको छ।
जुम्लामा फुटबल लामो समयदेखि निकै यहाँको खेलाडीहरूले खेल्ने प्रयास गरिरहनु भएको छ। यद्यपि यहाँको संरचनालाई लिएर अलिकति समस्या भइरहेको देखिन्छ। अहिले हामी चाहिँ टुँडिखेल मैदानमा छौँ। यो टुँडिखेल मैदानमा नेपाली सेनाको टुँडिखेल मैदान हो। यदि यो मैदान मात्रै नभइदिएको भए सायद खेलाडीहरू कहाँ खेल्थ्यो होला जस्तो लाग्छ। अब हामीले चाहिँ नेपाली सेनाको यो टुँडिखेल मैदान मात्रै भर नपरेर आफ्नो संरचना, जस्तै अब रङ्गशाला बन्दै गरेको छ।
पर्याप्त पूर्वाधार र उपकरणको अभावले अभ्यासमा भने कठिनाई ल्याउँछ, तर खेलप्रेमी युवाहरूको उत्साह र आत्मबलले यी सीमितताहरूलाई चिर्दै आएको छ। जुम्लाको चिसो हावापानी र कठिन जीवनबीच पनि युवाहरूको फुटबलप्रतिको चाह घटेको छैन। यदि आवश्यक पूर्वाधार र सहयोग प्राप्त भयो भने जुम्लाबाट पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका उत्कृष्ट फुटबल खेलाडी जन्मिने आशा गर्न सकिन्छ। सीमित स्रोत बीचको यो प्रयासले जुम्लालाई खेलकुदको नयाँ गन्तव्य बनाउन सक्ने विश्वास स्थानीयहरूमा पलाएको छ। कान्तिपुर समाचारको लागि देवी बुढा, जुम्ला।